म आमा के?
आमा भने नि बाउ भने नि तपाईँ त हो नि। त्यही गुलियो धेरै खाएँ हेर्नु, मोटाउँछ झन्।
त्यसै त मोटा। ल, भाग्यमानी भयो ल।
यी मनिषा नि जान लागि के अरे, यता आएर हाई भन सबैलाई। बाई पनि भन अब।
ल गाइज, हामी चाहिँ सुटिङमा आएको।
सन्दीप भाइ चाहिँ भ्लगर बन्नु ल मेरो लागि।
ल गाइज, होइन।
म चाहिँ स्टार, त चाहिँ मेरो क्यामेराम्यान। तिमीहरू गीत नगाऊ है, स्माइल है, हाँसेर नाच है सबै। सबै स्माइल गरेर नाच्नु हो क्या। म त यसो यसो सोच्दाखेरि त होइन, माया लाग्ने होइन, म त दया लाग्दो छु क्या। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। सो आज चाहिँ बाबाको मुख हेर्ने दिन रहेछ, बाबा खुवाउने औँसी। अब मेरो बाबा त हुनुहुन्न, हजुरहरूलाई थाहा नै होला। सो त्यही भएर बाहिर यसो धुपबाती दिनु पऱ्यो बाबालाई सम्झेर। अनि मेरो बाबा भने नि आमा भने नि एउटै हो, मम्मी। सो मम्मीलाई चाहिँ भेट्न जान्छु, मम्मीलाई मिठाई खुवाउन जान्छु है। अनि त्यही हो, हेर्दै गर्नुहोस् भ्लग आज। कहिले बन्द गरेर कहाँ भन्यो भने ल गाइज, अहिले चाहिँ म यहाँ टक्क होटलमा भण्डारा चिया खानुपर्ने हुन्छ। अब यहाँ टक्क ममलाई हाई भन्नु ल, हाई भन्नु भने है। टक्क चिया पाक्दैछ, चिनी थिएन त्यहाँ, चिया खानु पर्यो। चक्लेटै चक्लेट हो क्या, ल्याइदियो। हेर्नु ल के हो?
फादर्स डे, म आमा के?
आमा भने नि बाउ भने नि तपाईँ त हो नि। ल।
Father's day.
लड्डु किन ल्याइदिन्छु भने चाहिँ प्याक रहेछ क्या। त्यहाँदेखि गुलियो धेरै खाएँ हेर्नु, मोटाउँछ झन्।
त्यसै त मोटा। ल, भाग्यमानी भयो ल।
आज दिउँसो फेरि 2 बजीबाट भिडियो बनाउनु लाग्यो। त्यही हाम्रै चौरमा त्यही क्लासकै बुढाहरूसँग कि नानीहरूसँग।
आउँछ नि?
त्यो त्यही भएर हो, अब बनाउनै पऱ्यो, केही गर्नै पऱ्यो नि त, चल्नै पऱ्यो, त्यही भएर हो। अनि गाइज फेरि पनि है, के अरे हाम्रो अस्तिको अधुरो माया भन्ने सर्ट मुभी हेरेर माया दिनु होला है। त्यो गएर हेरिदिनु होला, च्यानलमा छ, भिजिट गरेर अनि टक्क लाइक कमेन्ट हान्नुहोस्, सेयर हान्नुहोस् भिडियोलाई धेरैभन्दा धेरै। धेरै मिहिनेत लागेर बनाएको, अलिक धेरै हाई एक्सपेक्टेसन राखेको थिएँ, किनभने एकदम हार्डवर्क स्ट्रगल धेरै गरेको थिएँ कि त्यो भिडियोको लागि चाहिँ। म चाहिँ अहिलेको भन्दा धेरै नै डिजर्भ गर्छु जस्तो लाग्छ, बट मिलिरहेको छैन। खैर केही छैन, बिस्तारै बिस्तारै होला, त्यही छ एउटा आश। गाइज, मैले चाहिँ अलिक बेटरै डिजर्भ गर्छु जस्तो लाग्थ्यो कि, बट अब खैर केही छैन, हिम्मत त हार्दिनँ, बिस्तारै बिस्तारै हुन्छ, त्यही हो एक्सपेक्टेसन, मेहनतले नै हुने हो। खैर हुन्छ बिस्तारै। गर्मी छ बच्चाहरू। अनि गएर हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला त्यो भिडियोको लागि, त्यो भिडियोमा। ल गाइज, अहिले चाहिँ म घरमा छु, देख्न सक्नुहुन्छ, खाना खाएर बसेको। अनि त्यसपछि मनिषा नि जान लागि के अरे, यता आएर हाई भन सबैलाई। बाई पनि भन अब।
अब बाई।
अब मनिषा नि कति दिन अब यहाँ अब बाबा खाने औँसी जान्छन्, अनि तिज पनि आयो, जान्छन् के अरे, घरमै बस्छिन्। म यहाँ एक्लै हुन्छु। अब त्यही पनि चिन्ता नगर्नु, म कन्टेन्टहरू बवाल बवाल लिएर आउँछु अब झनै बेस्ट।
छुट्टी भयो क्या अब।
अनि के अरे, के भन्ला थिएँ, म धेरै कुराहरूको जवाफ दिन कि मलाई क्युएनए बनाउँछु भनेको थिएँ, बट सो सरी गाइज, त्यतिखेर हामीले भ्याएन, किनभने अब हजुरहरूलाई थाहा छँदैछ, हामीले पुरानो त्यही अधुरो माया भन्ने हाम्रो सर्ट फिल्ममा काम गरिरहेको थियौँ, त्यही कारणले भिडियो बनाउन भ्याएको थिएन क्युएनए बनाउनको लागि। अनि कमेन्टहरू धेरै नै आएको थियो, मलाई थाहा छ, हजुरहरूले क्वेसन सोध्नु भएको थियो, हामीले रिप्लाई गर्न पाएनौँ। अब छिटै नै म लिएर आउँछु क्युएनए भिडियो, यसमा नि कमेन्ट गर्नुहोस्, अझै नयाँ नयाँ क्वेसन सोध्न सक्नुहुन्छ हजुरहरू है। अनि आज चाहिँ हाम्रो भिडियो पनि बनाउनु छ मेरो क्लासकै नानीहरूसँग, सो त्यसको लागि हुन्छ, हजुरहरू हेर्दै गर्नुहोस् है त। ल गाइज, अहिले चाहिँ 2 बज्यो, 2:15 हुन लाग्यो। सो यस्तो घाम देख्न सक्नुहुन्छ बाहिर। अब यहाँबाट हामी जानुपर्ने हुन्छ भिडियो बनाउनको लागि, कभर भिडियो बनाउने भनेको। सो त्यसको लागि हाम्रो क्लासको नानीहरूलाई लिएर, अब तिजको गीत छ नि त, सो त्यसमा कभर भिडियो बनाउने, त्यसैले जाँदैछौँ। अब जाने, अब उहाँबाट नि आउनु भइसक्यो अरे बच्चाहरू लिएर, यताबाट सन्दीप भाइ र म जाने। घाम छ, लुगाहरू के गरौँ भयो यार, पानी पर्ला जस्तो नि छैन फेरि। म बादल पनि लाग्यो, लुगा उठाएर जाऊँ कि नउठाएर, मान्छेले त उठाएर जाऊ भन्थ्यो, अब छोडिदिउँ मलाई, एकछिन आउँदैन होला पानी, आयो भने जाउँ फेरि। 2 बजेबाट भिडियो बनाउने भनेर 2 बजे आएर बसेको यहाँ, 3 बज्न नि लागिसक्यो, खै मान्छे आएन। यस्तो यस्तो अनप्रोफेसनल गऱ्यो भने मलाई लास्ट झ्याउ लाग्छ क्या कसम। ल हेर्नुहोस् गाइज, हिरोनी भएर आयो हाम्रो नानीहरू त। आमा आमा सारी लाएर हिरोनी भएर आएको जम्मै। बाँड्दै बाँड्दै ल सबलाई त्यहीँ।
अलि सफा खाऊ है, लुगामा दाग
Thank you. Thank you. Hello.
ओ आयो बहिनीले हेर कति
ल ल ल भन ल।
Hello.
औ
ल तपाईँहरूलाई गर्नुभयो होला।
अँ गर्ने भए thank you.
को छ अरू? खै
अनुषा
ओ अनुसार दिएन
को छ अरू?
यिनी त हराएको मान्छे होइन। गाइज पानी परेको अवस्था, पानी पऱ्यो, भिडियो एउटा क्लिप ल्याएन, चाउचाउ खाँदा खाँदै त डराइरह डराएको त नि यो त तिमीहरूलाई।
डर खाइरह।
कामना अब हिजोदेखिबाट त्यस्तो गरेर मैले कति याद यो यार।
कतिजना छजना
तपाईँले के के याद राखेको?
पागलहरू यस्तै हो क्या।
त्यसरी क्यामेरा अन हुने बित्तिकै अगाडि आउने अनि
फ्रुटी र चाउचाउ 4 बन लगाइसक्यो, पानी रोकिँदैन, एउटा भिडियो पनि लेखाइन। तनाव गरिबको बच्चा।
सबै गुरुलाई सबैजनाले सब्सक्राइब गरिदिनु।
ओ यिनी त बाटी छिन् कि, यिनी त कति बाटी छिन्। सब्सक्राइब भन त तिमी पनि भन्न आएन है।
सब्सक्राइब।
क्यामेरामा हेर ल, क्यामेरामा। ए
ल गाइस, हामी चाहिँ यहाँ सुटिङमा आएको।
सन्दीप भाइ चाहिँ भ्लगर बन्दैन त ल, मेरो लागि केही कन्टेन्ट पनि के, म चाहिँ स्टार, त चाहिँ मेरो क्यामेराम्यान के ल।
ल गाइज होइन, ल गाइज यहाँ चाहिँ अब बुढाहरू छन् सबैजना, हेर्नु ह्यान्डसम दाई, अनि यहाँ बुढाहरू ब्युटिफुल ए मोडलहरू ब्युटिफुल मोडलहरू के मोडलहरू।
त्यस्तो बुढाहरू नभन्न, मोडलहरू भन्न, मोडलहरू के।
सन्दीप
ए गाइज हेर्नु होला, ललिता जुम्बा डान्स स्टुडियोमा आउँछ
ल यता देखा। अनि हाम्रो ललिता जुम्बा च्यानललाई सब्सक्राइब गरिदिनु, सबैले सपोर्ट गरिदिनुहोस् है, हाम्रो नानीहरूको राम्रो राम्रो भिडियो आउँछ है।
है।
सन्दीप गुरुलाई मोडल हो कि के भनिरहनु भएको छ गाइस।
मोडल आया
अजय गुरुलाई पनि सब्सक्राइब गरिदिनु होला।
अजय गुरुलाई पनि सब्सक्राइब गरिदिनु, किनकि यो सब्सक्राइबरले हेरे हुन्छ अजय गुरुको। अलिकति ब्याक गर्नु,
कन्फ्युज हुन्छ क्या यसरी हत्तै आयो भने यिनीहरू पनि फेरि। तिमीहरू गीत नगाऊ है, स्माइल है, हाँसेर नाच है, सबै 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 स्माइल गरेर नाच्नु हो क्या। ल है अब आउँछ है, ल
छिटो ल स्टार्ट।
आयो ल। मन्दिरमा हेर, नमस्ते गर मन्दिरमा, ल कामना जाऊ, नमस्ते गर, स्माइल यत्तिकै।
सुरुबाट नै प्र्याक्टिस गरेन कि यो गीतमा त तिमी प्र्याक्टिस गरेन यिनीहरूले। गीतमा त सुरुमै
ल गाइज हाम्रो भिडियो चाहिँ कम्प्लिट भयो होइन। त्यसपछि हेर्नु यिनीहरूको हालत कस्तो छ, यिनीको चप्पलै चुड्यो, यिनी लुगा यस्तो हालत छ है साथीहरू हेर्नुहोस्।
तिम्रो घर दोकानको साइड हो, तिम्रो घर दोकानको साइड
मेरो जुत्ताको यस्तो हालत छ, बोकेर हातमा बोकेर हिँड्नु परिरहेछ।
ल आज यो क्लासको नानीहरूलाई टक्क हाम्रो डान्स क्लास चाहिँ ललिता जुम्बा डान्स स्टुडियो भन्ने हो, हजुरहरू आउन सक्नुहुन्छ।
आउनु है।
राप्ती नगरपालिका हो, अनि खुरखुरेमा छ, चोकैमा आउन सक्नुहुन्छ है।
सामान
ललिता जुम्बा डान्स स्टुडियोलाई सब्सक्राइब गर्नु होला, ललिता जुम्बा च्यानल सब्सक्राइब।
यो गर्नु होला, सानो डान्सरलाई पनि गर्नु होला,
बाई बाई। अझ पुन मगरलाई पनि गर्नु,
अँ हजुर भयो, यिनीहरूले जाने कि यिनीहरूले कामना र
सब्सक्राइब, फलो, सब्सक्राइब घन्टी बजाइदिनु।
रमाइलो भयो, रमाइलो भयो, रमाइलो भयो
घन्टी बजाइदिने गाइज।
घन्टी बजाइदिनु।
मन्दिरमा।
सब्सक्राइब, सेयर सबै गरिदिनु।
ल ल गाइज आजको दिन यति गयो। अब ओए भएर गयो एकछिन, म बोल्छु है, म बोल्छु है एकछिन है, म बोल्छु है।
हस् हस्, मेरो यहाँ
ल ए म एउटा कहानी सुनाउँछु तिमीहरूलाई है त।
भन्नुहोस्।
एक देशमा एउटा गुरु थियो अरे क्या होइन, अजय पुन मगर नामको गुरु, त्यो चाहिँ लास्ट ह्यान्डसम थियो अरे क्या होइन, ठ्याक्कै म जस्तै कि, हो कि होइन भन न,
देखि
हो हो।
हो कि होइन भन त ल। अनि त्यसपछि त्यो अजय गुरु चाहिँ सिङ्गल थियो अरे क्या, सिङ्गल थियो अरे होइन। तिमीहरूले गर्लफ्रेन्ड खोजिदिनु पर्दैन गुरुलाई, त्यो खोज दुइटा दुइटा बनाउनु परेन,
छ त तपाईँको छ त एउटा छ त कतिवटा बनाउनु?
अनि दुइटा बनाउने भनेर अनि यसी बात बोली नै जाति हो के, सुटुक्क घर गएर खोज है यताउता,
त्यति बेला नभन है, खोजिदेऊ
सुटुक्क
खाटमुनि दराजतिर खोज्नु।
हराएर।
जस्ट जोक हो गाइज। ल रमाइलो भयो आज नानीहरूको भिडियो बन्यो है, खुसी लाग्यो मलाई।
रमाइलो भयो।
ल गाइज, अहिले चाहिँ म घर आएर नुहाएर पनि खाना पकाएर पनि बसेको, अनि भिडियो हालेर पनि बसेको भनौँ, सबै काम भ्यायो। अहिले चाहिँ 8 बज्न लाग्यो। अनि त्यसपछि म कस्तो यस्तो लाग्छ कि अचम्म लाग्छ मान्छेहरू सोच्दाखेरि पनि टक्क लागेर म अहिले भन्छु भन्नु लुगा लाउँछु पहिला है। I will tell you my reality है त गाइज। मलाई हेट चाहिँ किन गर्छ है भन्छ नि कसैले, अब भनौँ न एक हिसाबले किन हेट गर्छ क्या, न त म कुनै फेमस स्टार छु, न त मसँग धन सम्पत्ति छ। म यो घर मेरो यो यस्तो यस्तो आहा घर म अहिले हजुरहरूले देखिरहनु भयो, मेरो आफ्नो घर पनि होइन। म जग्गा पनि यो मामाहरूको जग्गामा बसिरहेको, मामा घर माथि छ देख्न सक्नुहुन्छ, मामाहरूको जग्गामा बसिरहेको। अनि न मेरो बाबा छ भनौँ, न मेरो आफ्नो मान्छेहरू टन्नै छ भनौँ, न त म कसैसँग केही नराम्रो बिहेभ गरेको छु भनौँ होइन। म त यसो यसो सोच्दाखेरि त होइन माया लाग्ने होइन, म त दया लाग्दो छु क्या। त्यही पनि खै पनि खाली फोकट हावा केलाई मलाई घृणा गर्छन्, केलाई हेट गर्छन्, I don't know. So खै केही छैन गाइज। अब मैले कमेन्टहरू देख्छु, भाइहरूले चाहिँ होस् राम्रो कमेन्ट गर्नुहुन्छ, मेरो साथीहरू भनौँ, भाइहरू साथीभाइहरू भनौँ होइन, राम्रो कमेन्ट गर्नुहुन्छ। कसैले मतलब अब एउटा आइडोलाइज गर्नुहुन्छ मलाई, my mentor मान्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने नेभर गिभ अप गाइज है, जस्ट नेभर गिभ अप के, फरकै पर्दैन है। अब म जस्तै अब मैले होइन कन्टेन्ट क्रिएसन युट्युब गर्छु, मैले टिकटक गर्छु होइन, भिडियोहरू बनाउँछु, डान्स भिडियो एक्टिङ गर्न लागेको कन्सेप्टहरू बनाइरहेको हुन्छु। पहिले थिएँ, बिचमा ग्याप गरेको थिएँ, अहिले फेरि कन्टिन्यू गरेको छु होइन। अब भाइरल जाँदैन, धेरै लाइक भ्युजहरू आउँदैन भनौँ त्यस्तो त्यसमा, तर म मेरो एउटा मतलब एम भनेको ड्रिम भनेको होइन डाइरेक्टर एक्टर बन्ने भनौँ न। एउटा डान्सर त अब अभियसली नाच्न आइहाल्छ, कोरियोग्राफर भइहाल्यो, एउटा राम्रो डाइरेक्टर या एक्टर बन्ने भनौँ न। अब मान्छेहरूले भन्छ नि है यति वर्ष गर्छु नत्र भए यस्तो उस्तो होइन, अब 2 वर्ष गर्छु 4 वर्ष गर्छु हेरौँ के हुन्छ, त्यस्तो होइन कि म आफ्नो फुल लाइफै दिन सक्छु म यो जुन मेरो हुन्छ नि प्यासनमा के, जुन मेरो ड्रिममा। खैर केही छैन, अब होला नहोला भन्ने त त्यो किस्मतको कुरा हो होइन, आफ्नो ठाउँमा छ, बट आफ्नो तर्फबाट बेस्ट दिन्छु कि म। अब के भन्ने मैले, सो त्यही हो। अब भात खान्छु।